स्थानीय प्रशासन ऐनले गोली चलाउने अधिकार, गोली चलाउन आदेश दिने अधिकार स्थानीय प्रशासनलाई अर्थात् प्रमुख जिल्ला अधिकारीलाई मात्रै दिन्छ। उनले आदेश दिएपछि फिल्डमा खटिएको प्रहरीले गोली चलाउँछ। त्यो पनि त्यसका अनेकौं स्टेपहरू छन्। पहिले लाठी सम्झाइ बुझाइ गर्ने, त्यसपछि लाठीचार्ज गर्ने, त्यसपछि अश्रु ग्यास हान्ने, त्यसपछि वाटर क्यानन चलाउने, त्यसपछि हवाई फायर गर्ने, त्यसपछि रबर बुलेट चलाउने र त्यो लिथल खालको घातक खालको गोली चलाउनै पर्यो भने पनि घुँडामुनि चलाउने। भिड नियन्त्रणका यी अनेकौं उपायहरू कानुनमै निर्देशित छन्। नेपालको प्रहरीले त्यो गर्दै पनि आएको छ, किनभने हामी आफै यहाँ उपस्थित मध्ये धेरै कमरेडहरू 35-36 को विद्यार्थी आन्दोलनमा सहभागी कमरेडहरू हुनुहुन्छ। ठुला जुलुस हामीले त्यति बेला गर्यौं। 46 सालको आन्दोलनमा सहभागी त अत्यधिक ठुलो संख्या छ यहाँ। 62-63मा भाग नलिने मलाई लाग्छ कोही पनि कमरेडहरू हुनुहुन्न। दशौं हजारको जुलुस लिएर हामीले पनि निषेधित क्षेत्र कर्फ्यू तोड्ने प्रयत्न गरेका छौँ। प्रहरीले हामीलाई कन्ट्रोल गरेको छ, लाठी खाइएको छ, टाउको फुटाइएको छ, टियर ग्यास खाइएको छ। दशौं हजारको जुलुसलाई पनि एकदमै कम गोली चलाएर प्रहरीले नियन्त्रण गरेको छ। नेपाल प्रहरीसँग भिड नियन्त्रणको त्यो उपाय छ। तर के भयो त्यस दिन? प्रहरी कहीँ चुक्यो कि या प्रहरीको आवरणमा कसैले घुसपेट गरेर त्यो स्थिति निर्माण गरेको कि? त्यही भएर हामीले भनिरहेका छौँ यसको गम्भीर छानबिन गरियोस्। तर म कमरेडलाई आग्रह गर्न चाहन्छु, यी कुनै प्रसङ्गमा पनि प्रधानमन्त्रीको त के, गृहमन्त्रीको पनि प्रत्यक्ष रोल हुँदैन। प्रधानमन्त्रीले गर्ने भनेको प्रहरी चलाउने उहाँको कुनै अधिकार हुँदैन। सेना चलाउने एउटा सन्दर्भमा उहाँलाई सिफारिस गर्ने अधिकार हुन्छ। राष्ट्रमा सङ्कट आयो या चुनाव गर्नु पर्यो या अरू केही भयो भने राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले उहाँले त्यो राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र प्रधान रक्षा सचिव हुन्छन्, मुख्य सचिव हुन्छन्। उनीहरू रहेको सुरक्षा परिषदले प्रधान के अरे सेनाको परमाधिपतिको रूपमा रहनुभएको राष्ट्रपतिलाई यस्तो अवस्था परेको हुनाले सेना परिचालन गर्नु पर्यो भन्ने सिफारिस गर्ने हक मात्रै प्रधानमन्त्रीलाई हुन्छ, प्रहरीलाई गोली चलाउन दिने भन्ने त प्रश्नै भएन। त्यसकारणले आज नियोजित ढङ्गले नेकपा एमालेका नेताहरूलाई जसरी यो घटनामा जोड्ने, यसमा मुस्ने डाम्ने जुन खालको प्रयत्न छ, यो सर्वथा रसनीय छ, निन्दाजनक छ। कहीँ कतै पनि कमरेडहरूको मनमा कहीँ कतै दुविधा नरहोस्, न कुनै प्रचलित कानुनले न सरकारले गरेका कुनै निर्णयले। त्यस दिनको त्यो दुखान्त घटना, त्यसमाथि हामी सबैलाई थाहा छ कमरेड केपी शर्मा ओली यद्यपि उहाँका आफ्नै जैविक सन्तानहरू छैनन्, तर देशैभरिका धेरै केटाकेटीहरू, नानीहरू उहाँलाई बा भनेर मन पराउँछन्। धेरै बच्चाहरूसँग उहाँ असाध्यै धेरै घुलमिल हुनुहुन्छ। उहाँको अघिल्लो कार्यकालमा सडक बालबालिका मुक्त बनाउने भनेर अभियान चलाइयो। सरकारले मानव सेवा आश्रमसँग मिलेर देशभरि अनाथ अवस्थामा रहेर सडकमा फोहोर टिपिरहेका ती नानीहरूलाई सुरक्षित आश्रममा राख्नका निम्ति जुन प्रधानमन्त्रीले देशव्यापी रूपमा क्याम्पेन नै चलाउनु भएको छ, जसले पटक पटक युवाहरूसँग, विद्यार्थीहरूसँग संवाद गर्नुभएको छ, उहाँले शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिने भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। तर आज घटनाक्रमहरूले बताइरहेका छन्, त्यही जेन्जी प्रदर्शनकारीहरूले नै आज भनिरहेका छन्, हाम्रो त यो कुनै योजना थिएन, तर जुन डिजिटल प्लेटफर्म हामीले युज गर्यौं डिस्कर्ड, त्यहाँ हामीलाई आदेश दिइयो एउटा नेता मार 2 लाख हातमा ल्याऊ, केन्द्रीय नेता मार्यो भने 5 लाख हातमा ल्याऊ, पेट्रोल बोकेर तिमीहरू एयरपोर्टतिर जाऊ, त्यहाँको आयल निगम, त्यहाँको डिपोमा, आयल डिपोमा चाहिँ आगो लगाऊ, कम्तीमा पनि एउटा प्लेन जगाऊ, के अरे जलाऊ भनेर हामीलाई आदेश दियो। हामी त आफै आज त्यो सम्झिँदा, ती आदेश सम्झिँदाखेरि पनि झसङ्ग झसङ्ग हुन्छौँ। कसले आदेश दियो? आज खुद त्यो आन्दोलनको संयोजन गर्ने, प्रदर्शनको संयोजन गर्ने जेन्जी साथीहरू भन्दैछन्।